र छोराको नाता, रगतको नाता भन्दा आत्माको नाता चाहिँ एकदम बलियो हुँदो रहेछ। मेरो पनि दुईटा छोरा छन्।
रमाइलो लाग्यो। जो हाम्रो समाज, नेपाली समाजमा भएको एउटा पुरानो मान्यताहरूलाई चाहिँ अलिकति परिमार्जन गर्ने खालको चाहिँ देखियो। एउटा रगतको नाता मात्रै नभएर भावनाको नातालाई पनि प्रमोट गरेको देखियो। फिल्म राम्रो लाग्यो।
हाम्रो दर्शकहरूले एकदमै नै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, जतिजनाले हेर्नु भएको छ, अनि एकदमै खुसी लागेको छ। अब नहेर्नु भएकोहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनुहोस् भन्न चाहन्छु, किन भन्दाखेरि मलाई पनि पहिला चाहिँ डर लागिरहेको थियो, ला अब दर्शकहरूलाई मनपर्छ कि मन पर्दैन, किन भन्दाखेरि यस्तो खालको चलचित्र चाहिँ धेरै पछि आएको छ जस्तो लाग्छ मलाई। Not in a sense family drama त पहिला पनि आएको भन्ने त त्यो छँदैछ, फ्यामिली ड्रामाको हिसाबले भन्न खोजेको होइन कि, तर मेकिङको हिसाबले पनि होइन। अनि जेनरली हामीले पहिला पहिला हामी हुर्किने क्रममा चाहिँ फिल्महरू हेर्दाखेरि चाहिँ एट the and सबै एकदमै खुसी परिवार ह्याप्पी भएको देखिन्छ नि। सो त्यस्तो चलचित्र हो नि त यो। अनि मलाई अलिकति डर चाहिँ लागिरहेको थियो, बट then response एकदमै राम्रो आएको छ, सो एकदमै खुसी छु।
यो शुक्रबार र शनिबार चाहिँ हुन्छ नि एकदम बेस्ट कमेन्ट चाहिँ के पाउनुभयो हर्ष हेरेको दर्शकहरूले एकदम बेस्ट चाहिँ के भन्नु?
कतिजनालाई चाहिँ साँच्चै नै एकदमै मन छोयो, म एकदमै रिलेट गरेँ भन्नुभयो। अब मन छुने इन अ सेन्स सायद अब हाम्रो एक्टर्सहरूको कामले पनि होला र उहाँहरूलाई अब हाम्रो इन्सिडेन्टहरू रिलेटेबल लागेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिजहरू भन्दाखेरि आँखाबाट आँसु मिच्दै मिच्दै बाहिर निस्किराख्नु भएको छैन, त्यो नै ठुलो रेस्पोन्स हो जस्तो लाग्छ मलाई त। एक्टिङ हेरिसकेपछि धेरैजनाले चाहिँ बाबुको कामले एकदमै मन छोएको छ, एकदमै राम्रो काम गरेको छ भन्नुभएको छ होइन। अनि उसको चाहिँ त्यही हो कि खासियत नै, उसले चाहिँ एकदम छिटै एडप्ट गर्न सक्छ, टिप्न सक्छ। अब हामीले भनेको हामीले यसरी यसरी गर ल भन्दाखेरि उसले त्यसरी नै गर्छ क्या। सो त्यही भएर चाहिँ अब दर्शकहरूलाई नि एकदम मन पराउनु भएको छ उसलाई।
कसको फ्यान हो?
पल्साको र
अनि हिरोइनमा चाहिँ
होइन, उसले पल्साको र अनि को
होइन
पल्सा र
पल्सा र दुर्गेश थापाको फ्यान हो।
ए, दुर्गेश थापाको गीतमा खेल्नु भएको छ हो? प्रियङ्का कार्की होला हो। म अनि प्रियङ्का मामुलाई पनि भन्नु पऱ्यो नि त, अनि प्रियङ्का आन्टीलाई फिल्म हेर्न आउनु पऱ्यो हर्ष भनेर।
अब सबैलाई भन्ने ल, सबैलाई यहाँबाट भनिदियो त।
मेरो फिल्म हर्ष फिल्म हलमा लागिसकेको छ, सबैले हेरिदिनु होला आफ्नो बुवा मम्मीसँग जो भयो भने।
Thank you.
Thank you.
Wow,
Thank you so much, thank you. Harsh चाहिँ हेर्नु होला, अब हल हलमा लागिरहेछ, राम्रो चलचित्र छ, आफ्नो सबै परिवारसँग आएर हेरिदिनु होला है त।
अब एक लाइन बाबुको गीत।
दिनमा घाम भए रातमा जुन, दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु
दुई दिनको पाहुना हो, दुई दिनको पाहुना। Thank you.
Thank you.
जुन त्यो मान्छेले मान्छेलाई गर्ने व्यवहार हुन्छ नि, सबै एउटै मान्छे हो हामी होइन, त्यो भेदभाव गर्नु हुँदैन। त्यो लास्टमा मिलन भएको एकदम खुसी लाग्यो क्या।
राम्रो लाग्यो मैले, धेरै राम्रो। मैले यस्तो अरू हलमा हेरेकै छैन।
राम्रो लाग्यो है?
हजुरबाको याद आयो।
हजुरबालाई के भन्नु?
अब आफू धेरै सम्झे र आफूले एडप्ट गरेको बालबालिकालाई नि माया गर्ने सम्झे मैले।
बच्चाको कहानी एकदम मन पर्यो।
राम्रो लाग्यो मलाई।
राम्रो छ, स्टोरी राम्रो छ। हजुर राम्रो छ, एकदम
एकदम राम्रो छ।
राम्रो छ, राम्रो छ, एकदम
एकदम राम्रो, एकदम राम्रो थियो।
राम्रो छ,
राम्रो धेरै एकदमै। म त फर्स्ट टाइम रोएँ पनि।
फर्स्ट टाइम कुनै फिल्म हेर्दा रुनु भएको थिएन?
छैन, आजसम्म रोएको छैन, फर्स्ट टाइम रोएँ।
के कुराले रोएको आज फिल्ममा त्यस्तो के थियो?
हर्षको एक्टिङ अलि राम्रो छ अनि फिल्मको स्टोरी नै राम्रो छ।
मुभी राम्रो लाग्यो, बाबुको एक्टिङ अनि निशा सरको एकदम राम्रो लाग्यो एक्टिङ, अनि वर्षा म्यामको अनि खगेन्द्र दाईको सबैको काम राम्रो लाग्यो। एकदम मुभी मैले यस्तो राम्रो छ भन्ने सोचेको थिइनँ, तर हेरिसकेपछि एकदम बबाल लाग्यो, मनै छोयो। ल सबैलाई हलमा आएर हेरिदिनु होला।